नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 3 महिना 19 गते जुलाई 3 तारिक र आज पनि नेप्से बढेर बन्द भएको छ। 9.14 अङ्क बढ्दै 2703.96 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.33% छ। र आज यो भिडियो बनाउने क्रममा चाहिँ अलिकति इको साउन्ड आयो, यसलाई चाहिँ माइन्ड नगरिकन सुनिदिनु होला। अर्को हप्ता के होला त नेप्से, लागौँ अब चार्टतर्फ नै। आज 9.14 अङ्क बढ्दै गर्दाखेरि hotel and tourism, hydro power, investment र माइक्रो फाइनेन्स अनि ट्रेडिङ इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने banking, development, finance, life, manufacturing, mutual fund, non life र अदर इन्डेक्स बढेर बन्द भएको छ, जसमा सबैभन्दा धेरै बढ्नेमा परेको छ आज फाइनेन्स इन्डेक्स। म्याग्दीबाट हेर्नुहुन्छ भने नेप्सेमा आज पनि buy signal strong generate valid नै छ। आरएसआई हेर्नुहुन्छ भने एकदमै राम्रो 65.25 बिन्दुमा आइपुगेको छ। आरएसआई 60 भन्दा माथि हुने बित्तिकै बुलिस सिनेरियो चाहिँ जेनेरेट हुन्छ केही टाइमको लागि। र भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि छ, जुन हिजोकै हाराहारी रहेको छ। 9 अर्ब 64 करोड बराबरको ट्रान्जेक्सन भएको छ आज नेप्सेमा। र नेप्सेको क्यान्डल हेर्नुहुन्छ भने हिजोको बुलिस मरोबोजो क्यान्डलभन्दा चाहिँ कम्प्लिटली माथि बस्न सफल भएको छ, जुन एकदमै पोजिटिभ कुरा भयो। र आजको क्यान्डल हेर्ने बेलामा चाहिँ प्रफिट बुक पनि देखियो, बायर पनि एक्टिभेट भएको देखियो र सेलर पनि आज एक्टिभेट भएको देखियो। यानि कि आज चाहिँ सेक्टर रोटेसन भएको हो कि भन्ने सिनेरियो चाहिँ दिएको छ मार्केटले। अब भोलिको दिनमा, अब भोलि भन्नाले नेक्स्ट आइतबार कारोबार खुल्ने दिनलाई बुझ्नु होला, 2685.77 बिन्दु ब्रेक नगरेसम्म तल नआउने देखियो र 2714.93 बिन्दु ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि नजाने देखियो। र माथि जाँदै गर्दाखेरि नेप्सेको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई मैले जुन दिएको थिएँ 2726.60 देखि रहनेछ तपाईँको 2771.47 बिन्दु चाहिँ नेप्सेको अबको नेक्स्ट टार्गेट रहनेछ। र तल आउँछ भने तपाईँको यो आज बनेको क्यान्डल नै इम्पोर्टेन्ट हुनेछ, जुन 2685.77 को बिन्दुलाई ब्रेक गर्नु भएन र ब्रेक गरेछ भने तपाईँको फर्दर तल कहाँसम्म आउँछ भनेर चाहिँ म तपाईँहरूलाई शनिबार विकली एनालाइसिसमा भन्नेछु। आज म एकदम फास्ट बनाउनेछु भिडियो। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ बिपिसिएल। भोल्युम वाइज टपमा परेको छ आज एलएसएलपिओ प्रमोटर सेयर परेको छ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको। र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज एसएसएचएल शिवश्री हाइड्रो पावर लिमिटेड। र ब्याक टु नेप्से, नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको कन्टिन्यू यो हप्तैभरि चाहिँ स्टार्टिङदेखि 5 दिनसम्म कन्टिन्यू बढेको छ र नेप्सेमा तपाईँको एउटा पोजिटिभ भाइब्स आएको छ र जुन हेर्ने बेलामा अब चाहिँ सेक्टर रोटेट हुन लागेको हो कि भन्ने कुरा चाहिँ देखियो। त्यसैले मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ, नेप्से बढ्दै गर्दाखेरि तपाईँ आफू सेफ हुनको लागि चाहिँ तपाईँले सेल गर्न जान्नुपर्छ है, बाई मात्र सिकाउँछ सबैले, सेल चाहिँ सिकाउँदैन भनेर भनेको थिएँ। र आज तपाईँको हेर्ने बेलामा चाहिँ यो जुन जुन नेगेटिभ भएको तपाईँको सब इन्डेक्स छ यसमा चाहिँ प्रफिट बुक गरेर आज धेरै बढेको सब इन्डेक्समा चाहिँ प्लेयरले अथवा बजारमा तपाईँको जो बेसी जानकार हुनुहुन्छ उहाँहरू चाहिँ स्विच गरे जस्तो देखियो है। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। सरसर्ती हेर्दाखेरि मैले अब सब इन्डेक्स पनि फास्ट भनिदिने भए, विकली एनालाइसिसमा तपाईँलाई म डिटेल राम्रोसँग बुझ्ने गरी भन्नेछु। ब्याङ्किङ सब इन्डेक्स पनि नेप्से जस्तै राम्रो बनेको छ। डेभलपमेन्ट हेर्नुहुन्छ भने डेभलपमेन्ट चाहिँ तपाईँको बुम भएको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा योभन्दा अगाडि चाहिँ नन फन्डामेन्टल कम्पनी चलेको थियो भने आजदेखि चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरू चलेको छ, जसको भिडियो तपाईँलाई भोलि आउनेछ। अर्को रहेको छ फाइनेन्स। फाइनेन्स तपाईँको धेरै टाइमदेखि घट्दै गर्दा आज चाहिँ बल्ल यसले चाहिँ अब म माथि जान लागेको हो भनेर इन्डिकेट गरेको छ। RSI through, MACD through, volume through सबै चिजबाट राम्रो भएको छ र यो ब्रेकआउट भएको छ। अब हतार गरेर बाई गर्नु भएन, ब्रेकआउट हुने बित्तिकै बाई गर्ने होइन है। ब्रेकआउट भइसकेपछि एउटा पुल ब्याक आउँछ अथवा एउटा करेक्सन आउँछ नै ग्यारेन्टेड। तपाईँको करेक्सन आउन केही दिन लगाउला, तर करेक्सन नआइकन चाहिँ आत्तिएर बाई गर्ने काम नगर्नुहोस्। अर्को छ होटल एन्ड टुरिज्म। तपाईँको प्रफिट बुक गरे पनि क्यान्डल वाइज एकदमै राम्रो छ र यो पनि रिसेन्ट हाईसम्म जाने देखियो, जुन मैले हिजो भनेकै टार्गेटसम्म मिट हुने सम्भावना हाई देखियो। अर्को छ हाम्रो hydro power index. Hydro power इन्डेक्समा चाहिँ आज प्रफिट बुक जस्तो देखियो, जुन 4 अर्ब 14 करोड बराबरको ट्रान्जेक्सन भएको छ। तर म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने चाहिँ सेल पछिको स्ट्रङ बाई सिग्नल जेनेरेट भएको छ हाइड्रो पावरमा, यानि कि हाइड्रो पावरमा लिमिटेड स्टक मात्रै घटेको छ, बढ्ने सम्भावना पनि हाई देखिन्छ यो म्याग्दीको थ्रुबाट हेर्नुहुन्छ भने। आरएसआई यसको 55.41 बिन्दुमा छ र यसको पनि म डिटेल भिडियो विकली एनालाइसिसमा दिनेछु तपाईँहरूलाई। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि तपाईँको आज सेलिङ जस्तो देखियो, तर हिजोको क्यान्डलको पेरिफेरीभित्र बसेको हुनाले यो पनि नेगेटिभ भइसकेको छैन, आज करेक्सन आए पनि। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको एकदम बुम हुने गरी बढेको छ आज, यानि कि सेकेन्ड सबैभन्दा हाइएस्ट बढ्नेमा परेको छ लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्सको पनि रिसेन्ट टार्गेट मिट हुन लागेको छ। फाइनेन्समा जस्तै यसमा पनि तपाईँले आत्तिएर बाई गर्नु भएन, भएको कम्पनी चाहिँ वेट गर्नु पर्यो। न्यू इन्ट्रीको लागि चाहिँ एउटा करेक्सनमा मात्रै बाई गर्नु होला। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. यो पनि एकदम बेस्ट बनेको छ, म्याग्दीबाट एकदम राम्रो बेस्ट बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई यसको 53.24 बिन्दुमा छ। भोल्युम एभरेजभन्दा अलिकति बेसी आएको छ। आज 25 करोड 43 लाख बराबरको ट्रान्जेक्सन भएको छ र यो पनि एउटा रिसेन्ट हाईसम्म चाहिँ पुग्ने देखियो अहिले हेर्दाखेरि। अर्को रहेको छ तपाईँको micro finance index। Micro finance index चाहिँ रिसेन्टली 4-5 दिनदेखि बढ्दै गर्दा आज प्रफिट बुक पनि देखियो र लास्टमा बाइङ प्रेसर पनि देखियो, यानि कि माइक्रो फाइनेन्स इन्डेक्स अझै माथि जाने सम्भावना देखियो। अर्को रहेको छ तपाईँको नन लाइफ। नन लाइफ पनि तपाईँको ऱ्यापिडली बढेको छ लाइफ इन्सुरेन्स जस्तै र नन लाइफ पनि रिसेन्ट हाईसम्म पुग्ने देखियो र त्यसपछि अघि नै भने जस्तै फाइनेन्स, त्यसपछि लाइफ, त्यसपछि नन लाइफ र डेभलपमेन्ट चाहिँ करेक्सन आउन दिनुहोस्। करेक्सन आएर भ्यालिड भइसकेपछि विथ कन्फर्मेसन तब मात्रै बाई गर्नुहोला, केही टाइम चाहिँ वेट गर्नुपर्ने देखियो र यो ऱ्यापिडली बढ्ने बेलामा बाई गर्नुभयो भने सेयर खातामा आउने बेलासम्म लस हुने सम्भावना हुन्छ, त्यसैले हतारमा बाई सेल डिसिजन नगर्नुहोला। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि तपाईँको म्याक्डीबाट त एकदम बेस्ट बाई सिग्नल जेनेरेट भएको छ। भोल्युम वाइज ठिकै छ, एभरेज भोल्युम आएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ थोरै सेलिङ देखियो र यो पनि तपाईँको रिसेन्ट एउटा ट्र्याप भएर बसेको जोनबाट चाहिँ ब्रेकआउट गरेर माथि बस्न सफल भएको छ र केही टाइम माथि नै जाने सिनेरियो देखियो। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको मैले एभ्री टाइम त्यही कुरा भनिरहेको थिएँ र आज पनि मैले त्यही कुरालाई रिपिट गर्न चाहेँ। यही जोनलाई चाहिँ जबसम्म ट्र्यापिङ गर्छ तबसम्म यो माथि तल कहीँ जाँदैन, मेरो साइडबाट साइडवेज छ। र आज यो इको साउन्ड अलिकति प्रब्लम भएको हुनाले मैले तपाईँहरूलाई सर्ट टाइमबाट सम्झाएँ, जुन कुरा म विकली एनालाइसिस शनिबार 3 बजेको भिडियोमा डिटेलली सबै सब इन्डेक्सको बारेमा भन्नेछु र अर्को हप्तालाई कुन चाहिँ कम्पनी राम्रो बन्छ त्यसको पनि म एनालाइसिस भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।